सेतो पोथी काटेको हाम्रो। अनि त्यसपछि हामीले खाएको होइन।
मासु खाएको।
हेलो एभ्रिवान, स्वागत छ फेरि पनि हाम्रो नयाँ ब्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामै छु। अनि तँ चाहिँ होइन यसको दुखिरहेको छ थियो अघिसम्म, अहिले चाहिँ सन्चै भएछ।
म सन्चै छु भने। घाँटी दुखिरहेको छ, घाँटी
अनि हामी चाहिँ अहिले कहाँ जाँदैछौँ?
लरुवा काट्ने।
हामी चाहिँ अहिले नरुवा काट्न जाँदैछौँ। अनि आज चाहिँ मलाई के भयो साथीहरू भन्नुहुन्छ भने म चाहिँ यहाँ मुड फ्रेस गर्नुको लागि मात्रै यिनीहरूसँग हिँडेको। म आज रातभरि निन्द्रा नलागेर मनमा कुरा खेलेर के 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 डिप्रेसनै हुनु लाग्यो त्यति भनेर म त रिस उठेर निन्द्रा नलागेको आज मलाई ठ्याक्कै म 5:30 बजेसम्म ननिदाएको, ठ्याक्कै अहिले 6 बजीसम्म निदाएको, 5:30 बजेपछि अनि चाहिँ आधी घन्टा सुतेर फेरि उठेर अनि एकछिन आएको ताप्यौँ अनि फेरि आएको। खै के हुन्छ घरिघरि ओभर थिङ्किङ गाइजहरू के भएको पनि आइज न आइज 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 आइज।
यत्रोबाट अङ्कलबाट हिँड्नु अगाडि, ल हिँड्नु ल अगाडि।
ए को कराउने?
लाटी हौ पारी।
ए खै के भएको पनि साथीहरू, म त आज त छक्क पनि परेँ। अनि के हुँदैछ मलाई भन्छु, घरि तल्लोपट्टि जान्छु त्यो पनि हुँदैन, आएर कोठामै फेरि सुत्छु त्यो पनि हुँदैन। म त आज के भयो के भएको। अनि त्यही भएर अनि यसो मुड फ्रेस गर्नुको लागि हामी चाहिँ म चाहिँ अरण्यमा हिँडेको, घाँस काटेको यसो भोलिनुलाई, फेरि टुवा ढिलो गर्नु, टुवा दुध खाँदै टुवा ढिलो गर्दैछ। हामी चाहिँ जाँदै गर्छौँ होइन। हामी चाहिँ अब यता फेरि पनि अस्तिकै ठाउँतिर जाँदैछौँ, घाँस काट्नुको लागि अस्तिकै ठाउँतिर जाँदैछौँ साथीहरू। जाँदैछु टाढा। अनि मेरो चाहिँ भोलि खतरा यात्रा हुँदैछ फेरि साथीहरू। कहाँ जाँदैछु त म साथीहरू? यात्रा पनि यस्तो यात्रा चाहिँ कहाँ जाँदैछु भनेर तपाईँहरूलाई अलिअलि पनि थाहा पनि हुनसक्छ, गेस त गर्नुहुन्छ कि, तर त्यो यात्रा भनेको चाहिँ खतरा हुनेछ भोलि मेरो। म तपाईँहरूलाई देखाउने नै छु।
तपाईँ कहाँ बसबाट जाने भोलि?
बसमा जाने नि त, त्यही भएर खतरा यात्रा हुन्छ क्या भोलि मेरो। त्यो तपाईँहरूलाई म भ्लग भोलि बनाउँदै बनाउँदै जान्छु। अनि तपाईँहरूलाई पनि हेर्नु पनि स्वाद पनि लागोस्, अनि अचम्म पनि लागोस्, अनि कसको कमजोरीले यस्तो यात्रा गर्नु पऱ्यो भनेर तपाईँहरूले त्यो मूल्याङ्कन पनि गर्न सक्नुहुन्छ साथीहरू। अब गाइज हामी अब जान्छौँ, पुगेपछि भेटौँला है बारीतिर। यो फुल त मन पर्यो तर कसरी टिप्ने भन्ने भयो क्या, अनि त्यही भएर म माथि नै चढ्दैछु अनि यसलाई तान्दैछु साथीहरू। यो फुललाई चाहिँ कति कराउँदो रहेछ यो लाठी चाहिँ, अरण्य आएर काट्नु थालिहाल्यो। यो बना बना फुल
फुल कसरी कुचाएर?
बुक्की बनाऊँ न।
मलाई आउँछ त बनाउनु, तर ऊ चाहिन्छ के भन्छ
ए ल हाम्रो अब एउटा स्पेसल केक काट्ने बेला चाहिँ मलाई दियो न त बुक्की फुल।
ल, तर यस्तै साँच्चीको फुल
बुक्की राम्रो बनाएर दियो न।
मलाई आउँछ त दामी बनाउनु।
उहाँ टुगा आउँदैछ उहाँ माथि। ल अहिले नरुवा च्यालेन्ज गर्ने, 10-10वटा कसले छिटो सक्ने ल।
च्यालेन्ज ल
अहिले अरू टुगा आएछ ल।
ल आउँछ। ए
अब भन्ने हाम्रो वा अहिले भन्न, I love you भन्न।
के भन्नु अरे, म अर्कै भन्छु अरे। तपाईँ
उहाँ कम्ती लजाउँछ र भोलि पर्सि उहाँ कति अहिले भन्ने होइन।
60 सब्सक्राइब पुगेको छ बाबु, 60,000 सब्सक्राइब पुगेको
ल साथीहरू अब हामी चाहिँ चुप न, अब चाहिँ हामी च्यालेन्ज गर्दैछौँ। टुगा आइसकेपछि चाहिँ हामी खतरा च्यालेन्ज गर्दैछौँ। त्यही पनि के भन्दा घाँसको च्यालेन्ज गर्दैछौँ।
हाँस्नु हुन्छ मलाई।
10-10वटा घाँस कसले खान सक्छ त्यो विनर, कसले सक्दैन त्यो 50 20चोटि उठबस है त साथीहरू।
उठ बस
तर होइन उठबस नगर्ने, उठबस नगरेपछि हुन्छ क्या। ए तर म मात्रै ल, अरू खुसीलाई टुवालाई पनि राखेर च्यालेन्ज गर भने कमेन्टै गर्नु मिल्दैन है।
ल
अरन र म चाहिँ अब च्यालेन्ज गर्दैछौँ साथीहरू। त्यो पनि नरुवाको छान्दै गर्न।
एकछिन पहिला काटिसक्यो नि। ल मलाई ठिक्क भएको छ होला।
पहिलो पहिलो माया के को हल्दी हल्दी हुँदैछ हौ अतल टोलमा।
अस्ति झन् धान ए उ गरेको धान बस्दै थियो मान्छे।
आज त नसुतेर होला कस्तो क्या, म त कस्तो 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 हुन्छ, रिङ्गटो चल्दै चल्दै हुन्छ। म त स्वास्थ्य चौकी जाउँ कि भन्छु दिउँसो फेरि जाडो हुन्छ र उहाँ टाढो छ नि, हिँड्नु पनि अल्छी लाग्छ। चेक जाँच पनि गर्नुपर्छ। म त बिरामी बिरामी पनि छु जस्तो लाग्दैछ। छोरी मान्छेलाई त के के हुन्छ, अन्त सुनाउनु हुने नहुने बिरामी हुन्छ क्या, अनि गाह्रो छ।
अब टुगा हाम्रो दमदार प्रस्तुति जानु लागेको छ है।
टुगा त यता है त, म यति काट्छु। अँ म अन्त्यतिर पुग्दैन त तल अगाडि। के पनि
हाम्रो टुगा चाहिँ यहाँ आइपुगिसकेको छ।
पर झन् सुकेको तलतिर झन्।
लाटीलाई बोलाएको आएन त गफ गर्नु। के छ तिमीलाई कस्तो छ सुन्न नपाउँदा, मेरो हातले तिम्रो आँसु पुछ्न नपाउँदा। डियर एक्स, तेरो आँसु पुस्छु म, पुस्दिनँ। ल रेडी भयो अब, ए स्टार्ट भयो केटीहरूको काम। ए भारी पुर्याएपछि खेलौँ ल,
ल कति बज्यो?
हामी च्यालेन्ज खेल्ने क्या नरुवाको
कति बज्यो? कति बज्यो?
7 त होला। मैले चाहिँ हाम्रो निनीहरूकोमा बस्ने लाटी अजीलाई बोलाएको छु यहाँ, गफ गरौँ न भन्नु न अनि त्यो भएर। कता हिँडेको? उता बस, उता बस न,
हामी बोलाउँदै आयो कता हिँडेको?
अँ उता बसौँ न, गफ गर्नुपर्छ उता। अँ अनि कति वर्ष पुगिसकेको हेर्नु न, दाँत पनि थप्दैन हो र।
निनी भन जेठ भयो।
यहाँ पक्रेर म गफ गर्छु एकछिन।
त्यो मलाई पक्रिदिन अहिले।
घाँस काट्नु नगएको? घाँस काट्नु
8 बज्नु आँटिसक्यो।
नजाने? ओइ घाँस काट्नु नजाने? घाँस काट्नु। तिमी र म त कति राम्री, वाउ। मलाई माया गर, मलाई माया अझै। आहा यहाँ अहिले देख्छ। उता गर केटाहरूलाई गर। अनि बुढी कता गयो? बुढी घरको घरमै छ। ए बसेर गफ गर्नु पर्यो अब। सन्चै हुनुहुन्छ? कति नाच्नु डर लाग्छ नि फेरि हाम्रो लाटीलाई। अङ्गालाई मारेको हेर कति माया गर्छ मलाई। आछु आछु आछु, चिसो छैन? चिसो आछु छैन? आछु। मोबाइल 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 मलाई पो सुन्छ त। ऊ यता आऊ, तोरी तोरी देखियो तोरी, ए तोरी ओ देखियो यहाँ ओरा आयो। देखाइदिनु पऱ्यो कि। अनि त्यो चाहिँ लाटीलाई हँसाउँछु ल म अब। हाँस हाँस। बिहानको एक्सर्साइज के यो मुखको एक्सर्साइज। खोइ वा राम्री तिमी, राम्री। तिम्रो बुढा छ कि छैन? छ छ छ। कतिवटा छ? एउटा कि दुईटा छ?
एउटा
अब फेरि हाँस्ने ल। आहा आहा, मन गर्छ। यो को यो को यो?
अनि
राम्री छ, राम्री।
भन्नु न त्यो कुरा क्या, बोलाउनु क्या भन्नु क्या।
खोइ
कम्मर
भन्छु।
मजा हुन्छ अरे क्या।
बिहान बिहान एक्सर्साइज गरायो केटीलाई। बिचरा अहिलेसम्म बिहे पनि गर्नु भएको छैन। बिहे त के नगर्नु, लप चाहिँ परेको छ भन्नुहुन्छ भने यति बुढी हुनुहुन्छ नि, तर लप परेको छ थाहा छ होइन? तिम्रो टोपी लाउने छ होइन माथि? राम्रो छ राम्रो।
जोडी सुहाउँछ भन न।
यहाँ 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 होइन, कत्रो छ कत्रो छ टोपी लाउने, कत्रो छ, यत्रो कत्रो छ। मतलब भन्नु चाहिँ कति ठुलो छ भनेको जिस्केर। बाई बाई गर्नु, मार्छ बुढीले फेरि मार्छ, जानु ल। ल बाई बाई बाई, खोइ बाई खोइ बाई। लाटीलाई त मजा लागेछ, ऊ घर जाऊ न भनेको जानै मान्दैन हेर्नु न। अहिले मलाई मार्नुहुन्छ फेरि निन्ले अनुले फेरि लाटीलाई भुल्याएर यहाँ कति काम गर्नुपर्ने भन्ने थाल्नुहुन्छ, फेरि मार्नुहुन्छ। ल जाऊ बाई बाई। यो भोलि पर्सि मकै छर्नुपर्छ, जोत्नुपर्छ। जाऊ अहिले बुढीले फेरि मलाई फेरि मार्छ। ल ल मार्दैन अरे उसलाई त।
स्वाद लाग्यो।
प्रायः जसो मलाई म नि भ्लग बनाउँछु नि, हाम्रो गाउँको बुढी बुढी मान्छेहरू पनि कति धेरै क्या म नि भ्लग बनाउने न भिडियोमा आउने भन्नुहुन्छ, कति रहर हुन्छ क्या। ऊ हेर त लाठी अहिले एकछिन एकछिन छैन कराउँदैन अरे, खुसी भएर गयो।
खुसी भएर हिँड्न, खुसी भएर हिँड्न, जिन्दगीमा खुसी हुनु पऱ्यो।
सानो सानो कुरा पनि खुसी हुनुपर्छ नि त होइन? त्यसैले अरू पनि घाँस काट्नु पाउँदा खुसी हुनुपर्छ। च्यालेन्ज गर्नु नगरौँ है,
नगर म अल्छी लाग्यो मलाई पनि।
यस्तामा चाहिँ उखुको के च्यालेन्ज गर्ने है।
क्या होला अझै मर्दैन।
अनि एउटा खुसीको कुरा क्या साथीहरू, बेलुका त हाम्रो पाहुना आउनु भएको थियो, एउटा सेतो पोथी काटेको, सेतो पोथी काटेको हाम्रो। अनि त्यसपछि हामीले खाएको होइन रानी।
मासु खाएको। अँ
अनि त्यसपछि कस्तो मिठो भएको थियो, तर भिडियो चाहिँ बनाउनु पाएन किनकि म दोकानदेखि ढिलो राति आएको थिएँ नि त। त्यस बेला पकाइसक्नु भएको थियो।
तरकारी
अनि फेरि उता मिटिङमा बचततिर गएँ, अनि त्यो चाहिँ भिडियो बनाउनु पाएन।
को पाहुना पनि भएको थियो भन्नुहुन्छ नि फेरि भनिदिनु।
को पाहुना भन्दा भन्नुहुन्छ नि फेरि हाम्रो हजुर मम्मीको माइतको भदै आउनु भएको थियो। सेतो पोथी काटेको, सेतो पोटी काटेको अनि खाएको हामीले मासु कस्तो मिठो भएको थियो।
बुवाले पकाउनु भएको भनेर।
हाम्रो बाबाले हाम्रो दियादीले पकाउनु भएको कस्तो मिठो थियो नि। यहाँ त कति मिठो थियो नि, हो कि होइन भन्नु त बाबु?
अँ तर मैले खासै खाइ लागि घाँटी दुखेर त निल्नु पनि भएको थिएन बेलुका।
राति म चाहिँ राति निन्द्रा नलागेर क्या छटपट भइरहेछ, कति म चाहिँ निन्द्रा लागिरहेछ, ऊ घाँटी दुखेर कस्तो भइरहेछ, दुखेर ऊ बोलेको बोले गरिबस्छ भन्दै भन्दै म चाहिँ बोलेको बोलेको क्या, त्यो निन्द्रा नलागेर के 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 मनमा कुरा खेल्छ। अनि त्यत्तिकै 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 बस घरि बस्छु घरि उठ्छु घरि के गर्नु हुँदैन निन्द्रा। अनि सानो हो त नि हेर त 5:30 बजीसम्म म नसुतेको, अनि 5:30 बजी त म निन्द्रा लाग्यो जस्तो भएर निधाएको।
अनि बा अङ्कलको बिहा सम्झिँदै सुत्नु भएको थियो, निन्द्रा लाग्यो।
फेरि अङ्कलको बिहा त वा कहिले आउँछ जन्ती जानेको सोल्टीहरूसँग न, त्यो मेरो एक्स आउँदैन।
तर अहिले दादा पनि आउनुहुन्छ हौ। आउँदैन, अङ्कलले बोलाइहाल्नुहुन्छ होला, अङ्कलले बोलाउनुहुन्छ जे पनि। अमर सरलाई पनि बोलाउनु भयो त हुन्थ्यो, राम्रो हुन्थ्यो अरे।
ए स्पेसल त साथीहरू आज अमर सरको बर्थडे। अमर सर कसले चिन्नुहुन्छ मास्टर साहबको।
ए हो त साँच्ची। अँ
मैले चाहिँ 11 11:30 बजे नै उहाँलाई निन्द्रा नलागेर अनि विस गरेर अनि म बसेको।
त्यहाँ रियाज मजी छ।
साथीहरू सबैजनाले हाम्रो अमर सरलाई ह्याप्पी बर्थडे टु you भनिदिनु होला। अब पोहोर त एकदम ठुलो दमदार साथले चाहिँ हामी लमजुङ गएर सबैजना निकिसाहरू लगायत जिम्बाहरू रवि म अनि त्यसपछि को गएको थियौँ, थुप्रो गएको थियौँ, गएर बर्थडे अनि विस गरेको थियौँ यार। वा बर्थडे सेलिब्रेसन गरेको थियौँ। अहिले त नि हामी त नि पोहोरको साल त अहिले त हामी त राम्रो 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 अमर सरको घरमा त झ्याउ झ्याउ रातभरि नसुतेको हामी। त्यो रात अब म सरप्राइज दिनेहरू पनि कति धेरै म्यामहरू पनि आउनु भएको थियो। सरप्राइजको भिडियो बनाउँदा भिडियो बनाउँदै हल्ला गर्दै टिकटक बनाउँदै बस्दै जिस्किँदै बस्दै गर्दाखेरि पोहोर त हामी सुतेको पनि थिएनौँ हेर्नु। यस बेलासम्म हामी जाडो पनि एकदम जाडो छ लमजुङमा, अनि हामी अघिल्लो दिन नै गएर बसेको। कस्तो रमाइलो भएको थियो यसपालि त। खै त नि अमर सर कता हामी कता, यस्तै हो जिन्दगानी। अब सधैँभरि एकै ठाउँ भएर पनि हुँदैन होइन, साथीभाइ अब कहाँ साथीभाइ भनेर साथीभाइ भनौँ एकै ठाउँ बसेर पनि नहुने रहेछ। अब अमर सर कता आफ्नो काममा बिजी, हामी यता बिजी, कोही कता बिजी कोही कता बिजी, यस्तै हो हेर्नु साथीहरू।
त्यही पनि सामाजिक सञ्जालकै ऊबाट मैले चाहिँ अमर सरले भ्लग हेर्नुहुन्छ हेर्नुहुन्न त्यो थाहा छैन। ह्याप्पी बर्थडे टु you, जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि मैले यस्तो राम्रो राम्रो साथीहरू पाएको छु, यो साथीहरूको साथ चाहिँ कहिले पनि नछुटोस्, जतिसुकै झगडा परोस् न होइन, हाम्रो झगडा परिरहन्छ, हामी कहिले बोल्ने कहिले नबोल्ने, कहिले बोल्ने कहिले नबोल्ने भइ नै रहन्छ हामी अमर सरसँग, अमर सर जिम्बा अभिषेकसँग त्यस्तो सानो सानो कुरामा डिस्कस परिहाल्छ, परिरहन्छ। अनि हामी फेरि बोल्छौँ, बोल्नु चाहिँ बोलिहाल्छौँ, त्यस्तो नराम्रो त केही पनि हुँदैन। त्यही पनि साथीको सम्बन्धमा होइन कहिलेकाहीँ कचाकुचुक भनेको झै झगडा भनेको भइरहन्छ। त्यही पनि जतिसुकै लड्दै पड्दै भयो भने हामी अगाडि बढेर चाहिँ साथीको नातालाई चाहिँ कहिले पनि नटुटाउँ भन्ने आशा राख्दै तपाईँलाई म जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु है अमर सर। अर्थ के नै भन्नु र, अब गिफ्ट दिउँ भने तपाईँ यहाँ आउनु न त तपाईँलाई म गिफ्ट दिन्थेँ, पोहोर पनि राम्रो गिफ्ट दिनु पाएको थिएन, अरूले कस्तो राम्रो राम्रो गिफ्ट दिएको थियो, के गर्नु हामी त गरिबको सन्तान भन्नु क्या, केही पनि राम्रो केही पनि दिन पाउँदिनँ म त साथीहरूलाई पनि, के गर्नु। अनि आफ्नो बर्थडे पनि गर्नु पनि पाउँदिनँ पनि, सक्दिनँ पनि, गाह्रो छ। भारी पुगेको लु, म त बोल्दा बोल्दै भारी पुऱ्याइसकेको त यिनीहरूले त। अनि अल्छीको भारी यति घाँस काटो भन्ने,
यति यति होइन धेरै हुन्छ अरू।
लु टुई हेर्नु है।
यति
म त उहाँ तल दाजुलाई जिस्काउँछु ल, म तोरीमा पानी हाल्नु हुँदो रहेछ क्या। मोहन, ए मोहन ज्वाइँ,
भेना भनेर हामी चाहिँ भेना
के अरे ज्वाइँ, अरे जेठी सासूलाई के भन्ने, हजुर भन्नु पर्दैन,
कसरी ज्वाइँ पर
जाँड खानु नआउनु हुने,
चिसो चिसो अरे छोड्नु भएको जाँड
के गर्नु भएको अहिले चाहिँ? यहाँतिर त मुते जस्तो देख्छ त, मुतेको जस्तो देख्छ त, के गर्नु भएको त्यो? बुढो भएर उहाँ हड्डी खुस्किने बेला भएको छ केटाकेटी। अरे तोरीमा पानी हाल्नुहुँदैछ, मुखमा माड छैन, मुमा ए के अरे पिँदामा घिउ भनेपछि दाजु पनि हेर, हामीलाई चाहिँ यहाँ खाने पानी छैन, दाजुले कति मजाले यहाँ पानी लाउनु भएको छ किनी किनी।
के भन्नु दाजु?
कति ह्यान्डसम देखेको हाम्रो थोते दाजुलाई
जाँड खानु छोड्नु भएको नभए आइहाल्थ्यो नि त बिहान बिहान हाम्रो।
हो र,
अब एक दुई हप्ता छोड्नु छ फेरि खानु जाने
हल्का जिस्काइदियो क्या हाम्रो दाजु हो नि त, माथि क्या, अनि जिस्किनुहुन्छ फेरि छाडा यस्तो बोल्नु।
जाँड।
अँ खुवाइ लुवाइ अहिले त खुवाइ लुवाइ मिलेको छ नि त, जाँड रक्सी पनि छोडिहाल्नु भयो, कति राम्रो देखेको हेर त अहिले, सुकिलो मुकिलो।
तोरी थोरै फलाउनु यहाँ एक मुरी आउँछ।
म सुत्केरी हुँदा चाहिँ यो तोरीको तेल ठिक्क हुने रहेछ मलाई,
अँ
पाउने ठाउँ छैन त नि, छ नि।
ल
ल धन्यवाद तपाईँलाई जानकारीको लागि।
यहाँदेखि लगमा पानी तिनीहरूदेखि
यहाँदेखि गरेको बुढोले हामी जिस्किरहन्छौँ यस्तै उस्तै हो, गाउँघरमा जिस्किनै पर्छ होइन अलिअलि।
नाला लामो
अनि मुख्य कुरो हाम्रो ठुलो मम्मीको र ठुलो बुवाको चाहिँ नयाँ घर बन्दैछ, नयाँ घर बनिसकेपछि त हाम्रो त वा मासु भात खानु बोलाउनुहुन्छ फेरि।
फेरि भोटु दारुको बार्छ
भोटु चामलको मकमक बास्ना आउने चामलको र अनि त्यसपछि लोकल मासुको कुखुराको मासु खानु बोलाउनुहुन्छ हामीलाई घर फिनिस भएपछि। अनि फेरि त्योभन्दा अगाडि त अङ्कलको बिहे छ,
म त्योभन्दा अगाडि नै हुने हो।
भयो भने जे भयो नि पुगेन भारे। ल साथीहरू अब के धेरै बोल्नु है,
अब बटुका कि मलाई जला नि अब बाक्सको पठाउनु छ कि उनीहरू रिस पो उठिरहेको छ हौ।
ल
अनि उहाँ जानुपर्छ हजुरसँग।
होइन बुवाले बाइक पुऱ्याइदिनुहुन्छ हौ हजुर मम्मीलाई।
अनि तलको उहरू पनि जान्छ नि त नि बक्नी जाने
ल साथीहरू अब धेरै नबोलिकन आजको भ्लगलाई चाहिँ टुङ्ग्याउँला होइन, धेरै बोलियो क्या हो, धेरै जिस्क्यो क्या हो होइन। बाई बाई अरनी, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँले? के
चाहन्छु। ह्याप्पी बर्थडे अमर सर हेर्नुहुँदैछ भने नभए क्या त्यति नै अरे।
ल बाई बाई टुगा। अमर सरलाई के भन्न चाहन्छस् बर्थडे?
ल ल ल जाएको
ऊ लाटी छ, ऊ बोल्दैन। ल साथीहरू अमर सरलाई फेरि पनि ह्याप्पी बर्थडे टु you भन्छु। अनि त्यसपछि फेरि जिम्बाको बर्थडे पनि आउँदैछ, अब नजिकिँदैछ। अमर सरको बर्थडे आयो, जिम्बा र मेरो त एउटै महिनामा छ। मैले बर्थडे गरौँ क्या सबै साथीहरूलाई बोलाएर। अभिषेक र जिम्बा पनि नजिकै छ नि, यहीँ नजिकै त गाईघाट।
कहाँ गाईघाट हो।
नगर्ने, खर्च नपर्छ बाटै मर्छ भन्ने जस्तो नहुने,
त्यो एउटा केक ल्याउनु होला तपाईँ अनि पुग्दैन अरे।
नहुने उताको उता नै ऊ भन्ने जस्तो गर्नु हुँदैन धेरै है। मर्ने बेलामा हरियो काँक्रो के होइन। ल साथीहरू, ओके गाइस, आजको भ्लगलाई यतै इन्ड गर्दै हामी बिदा हुन चाहन्छौँ।
म पाक्दैछु कोल्टे परेर।
Bye bye.